तलदेखि माथिसम्म आयो हात्तीवन चम्पादेवी हाइक चाहिँ बाटो एकदम सजिलो छ, स्टोन पेभ पाउन सक्नुहुन्छ होइन। हाइकिङ एकदम सजिलो छ, बिगिनर्सदेखि एडभान्स लेभलको सम्मको हाइकिङ एकदम राम्रो छ। खुलेको बेला त यो वरिपरिको हिमालयन दृश्य हामी देख्न सक्छौँ। अझ माघ फागुनतिर आउने हो भने त लालीगुराँस फुलेको देख्न सक्छौँ। तलबाट माथि आउँदाखेरि विभिन्न काठमाडौँको मौसम खुलेको बेलामा, अघि हामीले हेरिहाल्यौँ, मौसम खुलेको बेलामा काठमाडौँको दृश्य देख्न सक्छौँ होइन। मानव संरचनादेखि लिएर धेरै कुरा देख्न सक्छौँ। आफूलाई इन्जोय चाहिँ गर्न सक्नु पऱ्यो होइन। यदि तपाईँ नेचर लभर, हाइकर लभर हुनुहुन्छ भने त अवश्य पनि यो चम्पादेवी आउनुपर्ने ठाउँ नै हो होइन। चम्पादेवीले पर्खिरहेको छ, आउनुहोस्। अनि ठक्क आयो, रमाइलो भयो, वरिपरि बोट बिरुवा वृक्ष रमाइयो, घुमियो। बट अलिकति मलाई यो बोल्दिनँ थियो होला, भिडियो बनाउँदैन थियो होला, किनभने रित कलेज रामखोरी कहाँ छ थाहा छैन मलाई रित कलेज, बट 100-150जना स्टुडेन्टहरूलाई हाइकिङ लिएको रहेछ। अलिकति एजुकेसनल इन्स्टिट्युसन भएर हामीले शैक्षिक कुराहरू फैलाउने, अवेरनेस कुरा फैलाउने भएर मैले चाहिँ ग्याङ ग्याङ बनाएर बसेको, जता पाए त्यतै खाएको, मतलब यिनीहरूले कहाँ पकाएर लिएर के खाएन, मतलब राइसहरू के के खाइरहेको थियो, जता पाए त्यतै खाइरहेको थियो। यहाँ एउटा धार्मिक स्थल पनि छ, ऐतिहासिक स्थल पनि छ, मन्दिरको अगाडि हो हल्ला गरेको छ होइन। अलिकति एजुकेसनल संस्था भएर, इन्स्टिट्युट भएर अलिकति यो चाहिँ सुहाउँदैन जस्तो लाग्छ, बट धेरै थोरै कसले हेर्नुहुन्छ, हामी त बुझ्ने मान्छे होइन। नेक्स्ट टाइमदेखि नगरिदिनु होला। अनि एउटा अर्को कुरा, ठ्याक्क त्यहाँ मन्दिरमा आउने बित्तिकै पुजारी को हुनुहुन्छ, चाइनिज कि सायद कोरियन को थाहा भएन, टिका लगाइदिनु भयो। दक्षिणा कति भन्दाखेरि 200 भन्नुभयो। अलिकति पूजा भनेको त धार्मिक इच्छा भनेको त आफ्नो स्वइच्छाले दिनुपर्ने कुरा हो नि त। सो अलिकति तोकेरै भन्नुभयो, त्यसमा पनि अलिकति मलाई चित्त बुझेन। धेरै कुरा छ, यावत कुराहरू छ, हामी मानव नेचर होइन, धेरै थरीका हुन्छ। सो अब को कोले हेर्नुहुँदैछ धेरै थोरै बुझिहाल्नुहुन्छ। अब नेक्स्ट टाइम हेर्न सक्नुहुन्छ, यति धेरै फोहोर छ वरिपरि। हामी नेचर ग्लोबल वार्मिङले दिनदिनै हामीलाई घात गरिरहेको छ, हाम्रो काठमाडौँको वायु प्रदूषण दिनदिनै बढिरहेको छ। सो या अब जो जतिले हेर्नुहुँदैछ प्लिज हामीले चाहिँ खाएको फोहोर भेला पारेर एउटा डस्टबिनमा म्यानेज गऱ्यौँ। सो तपाईँहरू पनि को को हुनुहुन्छ, नेक्स्ट टाइमदेखि आउनुहुँदैछ, कहीँ जानुहुँदैछ भने चाहिँ आफ्नो फोहोरहरू भयो, आफ्नो मानव बिहेभियर क्रियाकलापहरू भयो, नेचर लभर फुलहरू चुडेको देखेँ मैले बाटोमा होइन। अभियसली मङ्सिर पुसतिर त लालीगुराँस धेरै फुल्छ, फुलहरू चुडेको देख्छौँ। या नेचर छ भने त हामी छ नि। एउटा ठ्याक्क कोट्स देखेको थिएँ मैले, ठ्याक्क अहिले बिर्सेँ, सेभ नेचर सेभ ठ्याक्क त्यस्तै के छ। यस नेचर छ भने हामी छौँ, नेचर छैन भने त छैन नि त। So save the nature, enjoy, just आउनुहोस्। अब हामी थोरै मन्दिरको दर्शन गर्छौँ। खाना त खायो, खाए पनि थोरै मन्दिरको दर्शन गर्छौँ। त्यसपछि हामी फेरि झर्छौँ, 2-3 बजिसक्यो होला। थोरै इन्जोय गर्दै आयो, ढिलो भयो बट एकदम एकदम अल इन्जोय गर्यो, रमाइलो भयो।